बिमारीको निम्ति आर्थिक सहयोग अभियानमा निरन्तरता दिदै आरोग्य सेवा संस्थान्। तकदाह टिस्टा भेल्ली अधिनस्त आरोग्य सेवा संस्थानको अथक पहलमा आज दोस्रो दिन खरसाङ तोङ्ग निवासी शारदा सुब्बा, जो ब्रेन स्ट्रोक बिमारले ग्रस्त भएकी छिन्, उहाँको निमित्त अर्थ संग्रह छावनी यानि कि डोनेसन क्याम्पको आयोजना गरियो भने बिमारी शारदा सुब्बाको दैनिक खर्च 40,000 गरेर मोट 12 दिनको मोट रकम रुपियाँ 5 लाखको खर्च रहेको भने उक्त घरको आय स्रोत पनि कम भएकोले उक्त शुल्क तिर्न असमर्थ रहेका छन्। उक्त क्याम्प अवधि संस्थाका कार्यकर्ताहरूले आफ्नो प्रस्तुति जस्तै गजल, मुक्तक, सङ्गीत आदि प्रस्तुत गरेका थिए। आज पनि विगतका दिनहरूमा जस्तै उक्त क्याम्पमा मानिसहरूले पनि संस्थाको कार्यलाई सफलभूत तुल्याउन आर्थिक सहयोग पुर्याए भने विशेष यो डोनेसन क्याम्प 3 दिवसीय रहेको भने गत दिनाङ्क 17 अप्रेल 2022 को दिन गेल भन्ज्याङ परिसरमा अर्थ सङ्ग्रह क्याम्प राखिएको थियो भने आज तकदाह क्यान्टोनमेन्टमा अर्थ सङ्ग्रह क्याम्प राखिएको थियो। साथै उक्त क्याम्पको अन्तिम दिन आगामी दिनाङ्क 23 अप्रेल 2022 शनिबारको दिन टिस्टा भेलीमा गरिने संस्था प्रचार प्रसार सचिव उत्तम मंगरले जानकारी दिएका छन्।
मुखर्जी नर्सिङ होम सिलगढीमा एडमिट छ भनेर र संस्थानको तर्फबाट हामीले उहाँलाई गएर 13,000 हस्तान्तरण गऱ्यौँ। तर त्यहाँ आइसियुको खर्च दिनको 40,000 रहेछ र बिचरा ठिकाबिका गर्ने मान्छे, त्यस्तो घरमा कोही पनि गभर्मेन्ट जब गर्ने नमान्छे भएको र उहाँलाई धेरै साह्रो परेछ। ऋणपान गरेर कति सहयोगीहरूले सहयोग गरेर त्यो 5 लाख रुपियाँ पनि तिरेछ र अब फेरि फेरि धेरै खर्च लाग्ने हुँदाखेरि चाहिँ हामीले यसरी डोनेसन क्याम्प राख्नु पर्यो। र हिजो हामीले गेल भन्ज्याङमा राखेको थियौँ र आज तकदाहमा राख्दैछौँ अनि 23 तारिक चाहिँ हामी टिस्टा भेलीमा राख्नेछौँ। र अब बिमार हुँदा यति साह्रो खर्च छ र अहिले सबैभन्दा खर्च स्कुल र हस्पिटल नै हो। तपाईँ सानो बिमारको लागि हस्पिटलमा जाँदा डाक्टरले तपाईँलाई नभनेको पनि 4-5 हजारको धेरै खर्च लाग्छ। अब एमआरआईको 10-12 हजार भन्छ, टेस्टहरू गर्दा त अब कति त सोच्नुहोस् त, आर्थिक अवस्था कमजोर भएको मान्छेले कसरी त्यो बिमारी जाति बनाउँछन्? र सक्नेले त धेरै धेरै राम्रो हस्पिटलहरू जान्छन्, कतिको मेडिकल क्लेम गरेका हुन्छन्, पैसावालाले त्यो मेडिकल क्लेम गरेका हुन्छन्, मेडिकल इन्सुरेन्स गरेका हुन्छन्। तर सोच्नुहोस्, त्यो विपन्न परिवार जसले चाहिँ लुटी ल्याए भुटी खाए गर्छन्, त्यो परिवारले यस्ता ठुला बिमारी हुँदा कसरी त्यो रकम जुटाउन सक्छन्? र हामीले चाहिँ विगत केही वर्षदेखि बिमारीलाई सहयोग गरेर आयौँ। त्यो धेरै वर्ष तकदाह मार्टिन पार्कको दिदी कुसुम बर्देवा जो बितेर जानुभयो, उहाँलाई पनि हामीले सहयोग गरेको थियौँ। तर अब एउटा बिमारीको जस भाग पनि हुन्छ, उहाँ बिमारी बाँच्न सकेनन्, दुःख पनि लाग्छ। र यस्ता थुप्रै थुप्रै बिमारीहरू छन् जो आर्थिक अवस्थाको चपेटामा परेर बिचरा उहाँहरूले जो ज्यान गुमाउनु पर्छन्। र हाम्रो संस्थानको यही उद्देश्य छ, कुनै पनि बिमारी आर्थिक अवस्थाको चपेटामा परेर उहाँहरू मर्नु नपरोस् र हाम्रो त्यही ध्यान छ।
हाम्रो संस्थानको तयारी भएको छ कि हामीले ईश्वरले दिएको एउटा जीवन कुछ राम्रो गरिराखौँ, कुनै मान्छेलाई सहयोग गरिराखौँ। भनिन्छ नि, मान्छेको आँसु मान्छेलाई पुस्नुपर्छ, कुकुरले चाटिदिँदैन। र हामी मान्छे हौँ, विकसित प्राणी हौँ, हामीले नै मान्छेको मान्छेको व्यथा बुझेन भने पशुले त कसले बुझ्छ र? त्यसै कारण आउनुहोस्, खुला हृदयले सहयोग गरिदिनुहोस् ताकि त्यो परिवारको घर बाँचोस्। एउटा परिवारमा आमा छैन भने त्यो परिवार नै टुटेर जान्छ र सहयोग गरिदिनुहोस्। दिनको 40,000 आइसियुको खर्च सोच्नुहोस् त।